यति हुने त सालभरिलाई पुग्छ। कहाँ शिलाङमा रोप्ने? कहाँ बडा बजारमा? हिजो राति फेरि एउटा काण्ड भएछ, के भन्न, केटीसित नाच भनेर भाउजू रिसाएर बर्बाद। स्वागत छ मेरो न्यू ब्लगमा। बिहा चाहिँ हिजो रातिसम्म चलो, 12 बजीसम्म। भिडियो चाहिँ मैले रातिसम्म गरिनँ, ट्याक्कै टाइमसम्म गरेँ। अनि त्यहाँबाट पछि त नाच्दा गाउँदा रमाइलो गर्दा ट्याक्कै 12 बजी राति जीवन आएछ, यहीँ बस्छु। जीवन चाहिँ हिजो राति,
बिहा खत्तम भयो, बिहा खान आएको।
हिजो राति यहीँ बस्यो। अब अहिले अब रहको मासु छ भने खाइपिई गरेर जाने हो। बिट्टुले र भाइले चाहिँ बेलुन खेल्दैछन् बिहाको।
बिहाको बेला।
बिहामा रहे परेका बेलुन अब खेल्ने फुटाउने यिनीहरू हुन्। बाहिर घाम लाग्छन् खतरनाक। म चाहिँ बिहान उठेर कामसाम भ्याएर अलिक चिया पिउनु थालेको। अब चाहिँ माथि जाने हो नयाँ घरतिर, र के के रहछन् त्यहाँ खाना पाइन्छ नि त, त्यही भएर अब माथि जाने भनेर ठिक्क पर्दैछौँ हामी चाहिँ। के अरे बिट्टु? बुसुस? कसको बुसुस?
तेरो बुसुस छ?
कसको बुसुस हो त?
मेरो
त्यो कसको बुसुस हो?
अङ्कल।
अङ्कल बुसुस हो? बाहिर लागेछन् खतरनाक घाम। घाम त जातिविधि नै छैन आज। हिजो र अस्ति 3 दिन भयो आज पानी नआएको, 3 दिन ट्याक्कै 3 दिन भयो पानी नआएको। खतरनाक घाम परेछन् अहिले। माथि के आएछन् देखाएको नि पावर हिजोको। दिदी भाँडा धुन लगाइदियो क्या हो? ल ल राम्रो छ। के आएछ तिमी खिर्की हेरेर कहाँ हिँडेको? घाँस काट्न? हामी त हिजोका रहे परेका हड्डी सड्डी छन् कि भन्दै आएको। निन्द्रै लागेन रातभरि, हामी सुतेकै छैनौँ। मासु रह्यो कि रहेन भन्ने टेन्सनले। वर्षा के गर्छौ? मासु भ्याइयो र सुजी खाएको? के नछ?
चिया खाँदैछु।
चिया खाँदै हुनुहुन्छ? ए आज त बस्नुहुन्छ होला नि यतै?
पठाइयो।
अँ पठाइयो, आज यतै बस्नुहुन्छ होला नि?
जाने हो नि।
जाने हो? अब बस्ने नि छोराबारी घर एक दुई दिन, एक दुई दिन बस्ने छोराबारी घर।
भयो, अब हिजो बसिहालेँ।
ए आइहाल्नु उतना टाढाबाट होइन, त्यो टाढाबाट आउनु धन्न छोराबारीको बिहा भन्दै यो सुजी खाँदैछौँ बिहान बिहान। तिमी जाने हो कि आज? स्कुल छ कि छैन?
दुर्गा पूजाको लागि छुट्टी।
ए छुट्टी छ दुर्गा पूजाको?
8 बज्यो।
अहिले ट्याक्कै 7:17 भयो अहिले बिहानको।
7:17 भयो। 7:17।
यहाँ चाहिँ तिमुर फलेछ टन्नै, यसले चाहिँ टिपेर लान्छु भन्दै शिलङतिर ल चटनी खानलाई। कस्तो टिप्ने हो त? बुटा चढ्न सकिन्न। यो बुटा झन् धेरै रहेछ, तर त्यसलाई झुकाउन सकिन्न होला नि, त्यसलाई सकिन्न होला झुकाउन। आम्मामा कस्तो फलेको फलेको नि,
के साह्रै झुक्दै फलेको है?
यति हुने त सालभरिलाई पुग्छ। तिमुर कसो यसै झार्दैन र कसै झार्छन्? म त बुटै ढलाइदिनु भनेको फेरि अर्को साल फल्दैन भनेर।
के गर्ने?
कहाँ शिलाङमा रोप्ने? कहाँ बडा बजारमा?
बडा बजारमा रोपेर छोडिदिने नि त,
गर्नु बडा बजारको बिचमा रोपेर रोप्ने नि, बिक्री गर्ने बेला यहाँ टिपेर लिएर जा भने बिक्री गर्ने बेला
पत्ता नि छोड्दैनन्, पत्ता पनि छोड्दैन।
त्यो कहाँ उम्रिने, कहाँ उम्रिने?
उम्रेछ भने पत्ता पनि छोड्दैनन् के, पत्ताको नि चटनी बनाएर खान्छ कि थिचेर।
बिहा गरेपछि दिमाग गर्नुको दिमाग हल्लियो चाहिँ के हो?
खान्छ नि कलिलो कलिलो त नि, कलिलो कलिलो किन हुनु?
हिजो राति फेरि एउटा काण्ड भएछ, के भन्न, केटीसित नाच भनेर भाउजू रिसाएर बर्बाद।
को केटीसित नाच्नु भनेको?
को आएको थियो र केटी?
बिहान बम पुरै
को चाहिँ आएको थियो केटी?
कुनै बिहान मलाई थर्काउँदै थिइन् के अरे।
थर्काइदिन्छु म त। अनि गएर केटीलाई जबरजस्ती तानेको तानै गर्नु त नि।
अनि केटीलाई नतान्ने केटालाई तान्नु नाच्ने त नि। बिहान अघि त बिहान त हप्पा परेछिन्, के भयो भनेको त नाच्ने केटीसित भन्दै थिइन्। खोइ कपडा?
यो कता
यो त मेरो कपडा, म जान्न, खालि अङ्कल जान्छ। अङ्कल रेडी हुँदै जान्छ। अब त जानु जान्नस्?
ठुलो भएपछि आउने नि।
त जाने कि नजाने?
बाबा
म नजाने।
म नजाने, अङ्कल मात्रै जाने।
खाने यत्रो
कोसेली बेलौती बोकेछ, च्याउ बोकेछ
खै च्याउ कसले ल्याइदियो?
च्याउ यहाँ छ
गर्नु
खै राम्रो रहेछ।
खै देखाउँ यता।
मजाले छ
च्याउ बेलौती तिमुर पायो बाब कोसेली।
च्याउ हामी पनि खोज्न जानुपर्ने थियो नि।
होइन।
के टेन्सन लिने?
भाउजू चाहिँ पुरा सिरियस हुनुहुन्छ कि। अब म चाहिँ लागेको, अब फेरि कसको बिहा हुन्छ अनि हामीलाई
ल अब कसको हुने भयो छैन,
गरिदिनु।
मेरो के खाना आऊ है,
कसको भयो नि? मेरो
यस्तै यस्तै
के अरे
के खाना भयो?
मेरो के खाना आऊ।
खै तेरो के नकलाउ नकलाउमा छ तेरो के? कसले लिएर राखिदिएको? कसले ल्याएछ?
ल फोन गर्थेँ, गाडी पाएन भने गइहाल, फेरि अहिले गाडी आउँछ भने। ल जा, ल ल जा।
ल है ल।
जीवन पनि गयो। अब चाहिँ हामीले चाहिँ दान दिने हो।
ओइ बिट्टु आइज त।
बिट्टु यहाँ सुतेछ। म चाहिँ भर्खर 1 घन्टा जस्तो सुतेर उठेको। हिजो रातभरि बस्यो, रातभरि भन्दा नि 12 लगभग 12-1 बजी तल सुत्दाखेरि, त्यही भएर अलि निन्द्रा लाग्यो झन् एकछिन सुतेर उठेको। अब चाहिँ घाँस काट्न हिँडेको। यिनीहरू पनि सुते, रूपा सुतिन्, बिट्टु सुत्यो। यिनीहरू त लगभग पनि 2 घन्टा 2.5 घन्टा सुते। सुत्यो सुतेन सुत्यो नि, किन सुतेको 2.5 घन्टा? तर यिनीहरू छिटो सुतेको नि हिजो। कति बजी सुतेको?
12 बजी,
हुन्छ 12 बजी, 11:30 बजी न त 11 बजी सुतेको नि।
11:30 बजीमा गाना बज्नु निन्द्रा लागेन।
तर सोचेकै थिइनँ कि हिजो बिहा यस्तो हुन्छ भनेर। मैले सोचेको थिएँ 15-20 जना भइन्छ, 15-20 जना पनि भइन्न होला भन्ने खालको सोचेको थिएँ। तर गर्दा गर्दा राति 12 बजीसम्म मान्छे आइरहेको थिए। एउटा बाख्रो पुगेन, मासु पनि सबै तरलाई। मैले प्रायः त मासु धेरै हुन्छ होला भन्थेँ, सबै मासु पनि धेरै थोरै भयो। त्यही मासु पनि त्यत्रो मासु, त्यत्रो बाख्रो कुखुरो सबै खत्तम भयो हिजो। बिहा चाहिँ गरेको रमाइलो भयो कि हिजो, जे होस् नसोचेको खालको बिहा भयो। रातभरि मैले भिडियो बनाइदिएँ राति त हिजो दिउँसो मैले अफ गरेको, किनकि रातिमा झ्याउ पनि हुन्छ, एउटा खालको रङ रमाइलो गर्नतिर लाग्यो, नाच्नतिर लाग्यो, भिडियो बनाउनुतिर लाग्यो हिजो बेलुका।
कहाँ चढेको यो मान्छे?
तर जे होस् बिहे चाहिँ मजाको भयो। यस्तो बिहे चाहिँ मैले देखेको थिइनँ हाम्रो गाउँमा नि त। अहिलेसम्म जति बिहे भयो यस्तो गाउँ चाहिँ अहिलेसम्म यस्तो बिहे चाहिँ मैले अहिलेसम्म भेटाएको थिइनँ। अब चाहिँ म हिँडेको घाँस काट्नलाई।
तपाईँले खाने हो?
खै देखाउ कस्तो छ हेरौँ है। पुरै भर्ती थियो झोल,
अँ
आधा गर न आधा खाने। तिमी खानु र के खानु र तिमीले?
खान्छु खान्छु नि,
कतिवटा खाए हिजोबाट आएछन्, कतिवटा खाए
दुईवटा यस्ता आधा।
पत्तैन मैले।
हो हो साँच्चै हो।
डब्बै हात आएपछि दुइटा आधा मात्रै खायो होला।
अँ भर्ती हुन्न नि त।
कतिवटा हुन्छ त्यसमा?
खै त अनि।
म हेर्छु है। हाम्रो बिट्टुलाई आज के भयो ल देखाइदिए त। बिट्टुलाई के भयो आज?
उतो
खै खै देखा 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 के भएछ? बिट्टुको हात फुलेर आज यत्रो भएछ।
ठुलो छ।
आम्मामा खै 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 देखा देखा, यस्तो फुलेको रूपा। आम्मामा यहाँ पनि निधार पनि फुलेछ है। यो बिट्टुको यहाँ यत्रो भएछ फुलेर बारुवाले टोकेर। हामी चाहिँ कामसाम भ्याएर अब चाहिँ सुत्न लागेको। आज अब लगे यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटो हामीलाई लाइक गरिदिनु अनि सब्सक्राइब गर्नु भुल्नु। बाई।